एउटा धनन्जय उपन्यास हो त्यो। अर्को चाहिँ मैले पहिले आफैले छापेको थिएँ, त्यो चाहिँ केही अंश थपघट गरेर चाहिँ दोस्रो संस्करण, त्यो चाहिँ नि मेरा स्मृतिहरू हुन्, पुराना संस्मरणहरू हुन् र त्यसलाई चाहिँ फेरि छापौँ भनेर चाहिँ प्रकाशकहरूले भनेर छापिँदैछ। अब धनञ्जयको कथा चाहिँ मैले सोचेको चाहिँ एउटा अहिले समाजमा अहिलेका लेखकहरूले अलिकति नेगेटिभ द्वन्द्वका कुरा र अलि नकारात्मक कुराहरू बढी गइरहेको हुनाले सकारात्मक पनि केही कुराहरू दिउँ भन्ने सोचले मैले एउटा पात्र छानेँ। म पात्र छान्छु, पात्र छान्दा कल्पनाबाट छान्दिनँ, समाजको पात्र छान्छु। अहिलेसम्म मेरो 8वटा यो आख्यान हो, उपन्यास हो। अब मेरा ती 8वटा उपन्यासका पात्रहरू यथार्थ हुन्, ती काल्पनिक होइन। तिनलाई अब काल्पनिक रङ लगाएर हुबहु त्यही नाम राख्न त मिल्दैन, त्यो भोलि मुद्दा मामिलाको कुरो आउला होइन। म त्यसरी चाहिँ किताब मेरो लेख्ने मेरो प्रवृत्ति हो र यसमा पनि मैले एउटा अरूलाई सहयोग गर्ने भावनाको मान्छे पनि समाजमा छ नि, त्यसको अनिकाल त अहिले परेको छैन नि, तर त्यो मान्छेको बारेमा कसैले पनि लेख्दैन। अरूको लागि केही गरिदिउँ भन्ने किसिमको भावना भएको मान्छे चाहिँ समाजमा को को छ त भनेर खोज्दै जाँदा मैले अद्भुत अद्भुत मान्छे फेला पारेँ र तिनैलाई मैले धनन्जय बनाएर यसमा चाहिँ प्रस्तुत गरेको छु। र यिनी अर्कालाई दिँदा दिँदा यो किताबमा अर्कालाई दिँदा दिँदा आफू चाहिँ सडकमा ओर्लेको, करोडौँको सम्पत्तिहरूले सिद्ध्याइदिएको, धोका दिएको, तथापि उनी विचलित भएनन् र फेरि त्यही सडकबाट उठेर उनी स्थापित भए। अब स्थापित भए, यस्तो अवस्थामा स्थापित हुन्छन् कि पूर्व श्रीमती पनि छैन, छोरा पनि तेरा छोरा होइनन् भनेर श्रीमतीले लिएर अमेरिका भागेको अवस्थामा उनी वृद्ध भइसकेका थिए र उनले एकजना घरमै बसेर सेवा गर्ने केटीलाई आफ्नो भदौसँग बिहा गराएर बिहा गरिदिनु भनेर र यो सम्पत्ति उनीको नाममा दिनु भनेर मर्छ। र त्यो किसिमको कथा धनञ्जयमा छ। सकारात्मक पनि मान्छे बन्नुपर्छ है, अब खालि सङ्ग्रह मात्रै गरौँ भन्ने किसिमको होइन, अर्कालाई पनि भलाइ गरिदिनुपर्छ। र यो धरतीको ऋण हामीले खाएका छौँ, पानी खाएका छौँ, अन्न खाएका छौँ, फलफुल खाएका छौँ भने एक किसिमले हामी ऋणी हौँ, यो माटोको ऋणी हौँ। त्यो ऋण नतिरिकन मर्नु हुँदैन। आफ्नो क्षेत्रबाट आफूले सकेको कर्म चाहिँ यो मातृभूमिको लागि गरिदिनुपर्छ भन्ने सन्देश यो किताबको।
आख्यानमा बाँडिदिने सर्जक हुन् भुवनहरि सिग्देल। प्रस्तुत धनञ्जयभित्रका पात्र र घटनामा चित्रित व्यक्ति म कि तपाईँ कि हामीले देखि सुनि आएका चिनजानका आफन्त दाज्नु अघि पढेर हेर्नुहोस्। म यस समारोहमा आदरणीय प्राध्यापक डाक्टर माधव पोखरेल सरलाई हार्दिक स्वागत गर्दछु। सर, म प्रिय दिदी माया ठोक्रेज्यूलाई मञ्चमा स्वागत गर्दछु। आदरणीय प्राध्यापक राजेन्द्र सुवेदी सरलाई म मञ्चमा स्वागत गर्दछु। सर, चित्तवस्तु कथावस्तु भेट्यो भने एक महिनामा उपन्यासको खेसरा लेखिसक्ने यिनको लेखनी क्षमता अद्भुत छ। म उपन्यासकार गुरु भुवनहरि सिग्देल सरलाई मञ्चमा स्वागत गर्दछु। तसर्थ पनि 275 पक्का होला। 500मा आज हामीले बिक्रीमा राखेका छौँ। तल मैले यो जानकारी पनि यहाँहरूमा गराएँ। मैले किताब पढेँ र केही प्रश्न बनाएँ, 4 प्रश्न, 5 प्रश्न। मेरो ब्रह्मले जे बोल्यो मैले त्यही प्रश्न बनाएको छु। कार्यक्रममा भए गरेका यी सबै गल्ती, कमी कमजोरीहरू मेरा हुनेछन्। म गेवाली सरतर्फ जान चाहेँ सर। हामी कति असामाजिक छौँ, कति सामाजिक छौँ, तपाईँको मनभित्रको मनोविज्ञानले के भन्छ? ठ्याक्कै सामाजिक उपन्यास हो भन्न मिल्छ अथवा मिल्दैन कि सरका केही रायहरू छन्? मैले यति कुरा सरलाई राखेँ सर।
मैले एकदम ती वाक्यमा कुरा भनौँ, सामाजिक पनि हो, असामाजिक त म भन्दिनँ, तर यसमा इतिहास पनि जोडिएको छ, इतिहास अनि जीवन यथार्थ पनि जोडिएको छ। त्यस कारण केही जीवनी, केही इतिहास, केही सामाजिक यथार्थ, पात्रको यो प्रारूपीकरण
हजुर सर।
त्यो चाहिँ अद्भुत छ। तपाईँले यो पृथ्वीनारायण शाहलाई मकै र गुन्द्रुक खुवाउने बजेको संवाद पढ्नुभयो भनेदेखि अर्कै दुनियाँमा जानुहुन्छ। त्यस्तै गरेर अब नारीको स्वाभिमानका कुरा गर्नुभयो भनेदेखि धनञ्जयकी जो नायक हुन् उनकी आमाले नारीको स्वाभिमानलाई जुन किसिमले टेको लगाएर पछि गएर पश्चाताप पनि छ अलिकति, तर त्यो अद्भुत लाग्छ।
हजुर,
धनञ्जयको चरित्रमा चाहिँ केही समस्याहरू छन्, त्यो त्याग त्यो बलिदान यथार्थ हो कि होइन, हो भने पनि पत्याउन सकिन्न भन्ने खालको एउटा कुरा उठ्छ। त्यसैले सामाजिक हो र यथार्थ हो, तर त्यसमा त्यो चरित्र चाहिँ आफैमा एउटा आदर्श पनि हो। त्यसो भएको हुनाले यथार्थ पनि आदर्श पनि, यथार्थोन्मुख पनि छ, आदर्शमय पनि छ र जीवनीपरक पनि छ, इतिहास पनि छ। त्यसो भएको हुनाले धेरै कुराहरूको एउटा संश्लेषणका रूपमा मैले यस उपन्यासलाई देखेको छु।
हामीले सारङ्गी अघिल्लोचोटि पढिरहँदा अलग कोणबाट हामीले सारङ्गीलाई छाम्यौँ, आमैलाई झन् अलग तरिकाले छाम्यौँ हामीले भुवनहरि सरको। यतिखेर मैले प्रसङ्ग यहाँ जोडिरहेँ धनञ्जय र निर्मला। देश निर्मलाहरूले न्याय खोजिरहेको अवस्था छ सर। निर्मलाहरूको अवस्था बुझ्दा यहाँ पुरुष दोषी देखिन्छ। यो किताबमा धनञ्जयको अवस्था देख्दा महिला दोषी देखिन्छ सर। मैले सानो बुझाइले यस्तो बुझेँ, हाम्रो समाजमा एकले अर्कालाई दोष देखाउने, हाम्रो समाज भनौँ न सर, एकले अर्कोलाई दोष देखाउन अभ्यस्त मात्र छ। समाज किन यसरी चलिरहेछ सर?
सङ्गम हो र सम्झौता पनि हो समाज। र त्यो समाजको भोक्ता भनेको मान्छे हो। त्यो द्वन्द्वको सम्झौता र त्यो सम्झौताको जिम्मेदारी मान्छेले बोकेको हुन्छ।
हजुर सर।
त्यसो हुनाले रामप्रसादजीको शब्दलाई पनि अलिकति सापट लिनुपर्ने भयो यहाँनिर। त्यो मान्छे समाज निर्मित हुन्छ र त्यो आदर्श हुँदैन, औसत मान्छे हुन्। ती औसत मान्छेका पक्षहरू खोज्नुपर्ने हुन्छ। निर्मलामा तपाईँ जानुभयो, सारङ्गीमा जानुभयो र यहाँ प्रवेश गर्नुहोस्। औसत मान्छेभन्दा बढी मान्छे देखाउन प्रयत्न गरियो भने अघि उहाँले भने जस्तो प्रश्न आइपुग्छ। यहाँ दुईटै नायिका पल्लवी र नायक धनञ्जयमा औसत मानवीय चरित्रभन्दा त्यो औसत भनेको 55-45लाई लिनुहोस्, तर 65-70 पुगेको छ आदर्शले।
हजुर सर।
यस कारणले गर्दा समाज अलिकति त्यति आदर्शको सीमातिर उन्मुख छ त भन्ने प्रश्न एउटा उठ्छ एउटा। तर त्यो औसत कहाँ लगेर मिलाउनु पर्ने हुन्छ भने तपाईँले पल्लवीलाई रोजीसँग मिलाउनु पर्ने हुन्छ, अनि एभरेज निक्लिन्छ, मान्छेको जीवनको एभरेज निक्लिन्छ।
हजुर सर।
अनि गरुड मल र धनञ्जयलाई मिलाउनु पर्ने हुन्छ, अनि औसत मूल्य निक्लिन्छ। यस समाजका भोक्ताहरू गरुड मल पनि हुन् र धनञ्जय पनि हुन्, अनि पल्लवी पनि हुन् र रोजी पनि हुन्। उपन्यासको अर्को यो एउटा पात्रलाई चित्रण गर्ने पाटोको कुरा गरेँ मैले। अर्को एउटा पाटो छ उपन्यासमा कता कता पढ्दै जाँदा कुनै अध्याय रोमान्टिसिजमको चरण पो पढ्दैछु कि जस्तो लाग्छ, अनि कुनै कुनै अध्याय पढिरहँदा सामाजिक यथार्थको अत्यन्त जल्दो बल्दो स्थिति पो पढ्दैछु कि जस्तो लाग्छ।
हजुर।
तर औसत रूपमा उपन्यास पठनीय छ र समाजमा औसत मान्छे खोज्नका लागि, एउटा एभरेज मान्छे निर्माण गर्नका लागि चारवटा पात्र मैले अगाडि राखेँ। ती अत्यन्त सबल पात्रहरू हुन्। तिनीहरूको परीक्षण गर्नमा चाहिँ आमा, जसलाई सरप्राइज भनेर एउटा घर प्रदान गर्नुभएको छ लेखकजीले, यति बेर नपत्याउने जस्तो स्थिति आउँछ। म एउटा कुरा सम्झिएको कुरा भन्छु। यी आमा पात्र, धनञ्जयकी आमा पात्र र युद्धप्रसाद मिश्र, उहाँले कसरी फेस गर्नुभएको छ धनञ्जयकी आमालाई त्यो थाहा छैन, तर युद्धप्रसाद मिश्रलाई मैले जिउँदो फेस गरेको छु। एउटा पुरस्कार लिनुहोस् न कविज्यू भनेर गएँ। मूल्याङ्कनको निर्णय लिएर कसरी कमाएको धन हो सुवेदीज्यू, म कसरी लिन आँट गर्छु त्यो भन्नुभयो उहाँले। तपाईँ कसरी चित्त बुझाइदिनुहुन्छ ती आमालाई अथवा ती कविलाई? बडो सङ्कट परेको थियो। यो स्थिति समाजमा छ। त्यसो हुनाले कमाई सोझो होइन, बाङ्गो पनि धेरै हुन्छ भन्ने कुराको अभिव्यक्ति मैले
यो उपन्यासमा सबभन्दा सजिलो छ है बुझ्यो, जीवन दर्शन र जीवनबोध छ भनेर पाठकहरूलाई भन्न सक्ने आधारहरू हजुरसँग के के छ?
पात्र पहिले त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने उहाँले उपन्यास लेख्नुभयो, उहाँले जीवित पात्रहरूको यथार्थ कुराहरूलाई लिएर नै यो कथा बुन्नुभएको रहेछ। तर म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु कि एकजना युवती गाउँबाट आइन्, उनलाई सहारा चाहिएको थियो र त्यो घरमा चाहिँ त्योभन्दा अगाडि पनि त्यसरी नै युवतीहरू बसेका थिए। अनि युवकहरू किन बसेनन् त्यहाँ? कि धनञ्जयले युवकलाई चाहिँ किन त्यसरी नै एकदमै शिक्षा दिएर घर बनाइदिएर अनि त्यो उसमा यज्ञमा उठेको पैसा पनि लाख रुपियाँ दिएर सबै प्रबन्ध मिलाइदिए नि, त्यसरी युवा भएको भए के त्यसो गर्थे त भन्ने प्रश्न मेरो एउटा। अर्को कुरा त्यसमा मलाई के लाग्यो भने एउटा राम्रो सन्देश पनि छ त्यसमा। यो पुस्तकले के देखाएको छ भने सबै मान्छे खराब हुँदैनन् है, सबै मान्छे खराब हुँदैनन्, भावनात्मक सम्बन्ध पनि हुन्छ र जीवनमा मान्छेले आफ्नो रगतको साइनो भन्दा पनि एउटा भावनात्मक सम्बन्ध जुन हुन्छ मानिससँग, त्यसमा अन्य प्रकारको अनैतिक सम्बन्धले मात्रै काम गर्छ भन्ने कुरा छैन भन्ने पनि बुझाएको छ।
सेठजी पनि सुरुको भए पनि अन्तमा सेठजीलाई पनि सज्जन मैले चाहिँ लिएँ।
गर्न खोजेँ।
हजुर सर, गरेँ नि सर। के समाज बनाउन यसरीले यतिले पुग्छ र सर?
यो उपन्यास लेख्ने वा कथा लेख्ने, धेरै जसो उपन्यासभित्र चाहिँ के हुन्छ भने त्यो यथार्थ चिज बढ्ता हुनुपर्ने हुनाले तपाईँको आदर्शले त्यहाँ त्यसरी ठाउँ पाउँदैन।
हजुर
त्यो आदर्श कसरी आउँछ भने घटना लेख्यो, सम्पूर्ण दुर्घटना मात्रै लेख्यो भने पनि त्यो पाठकले त्यो पढिसकेपछि ती सबै दुर्घटनाहरूबाट निकाल्ने अर्थ चाहिँ ओहो समाज त यस्तो होइन नि, यस्तो पो हुनुपर्छ भन्ने अर्थको रूपमा पाठकले बुझोस्।
हजुर सर, हजुर सर,
त्यो अनौपचारिक कुरा, आदर्श कुराहरू लेख्नुपर्ने ठाउँै होइन। किनभने समाजमा आदर्श मान्छे त हुन्छ नि, यो समाज वास्तवमा चल्या त धेरै जसो त बहुमत त आदर्श मान्छेकै हो, तर यो समाज चलाउँछ कसले भने खलनायकहरूले चलाउँछ। योग्य मान्छेले चलायो, हामी एकदम भोट हालेर एकदम आदर्श मान्छेलाई जितेर पठाउँछौँ। त्यो अन्डाहरूको डालामा, थुप्रै डालामा एउटा कुहेको अन्डा राख्नु हुँदैन भन्छ, बाँकी सम्पूर्ण अन्डालाई कुहाइदिन्छ। अब तर हामी त के गर्छौँ भने त्यो सम्पूर्ण कुहेका अन्डामा एउटा राम्रो अन्डा लगेर हाल्छौँ, त्यो त कुन्छ कुन्छ। यो समाजभित्रको जो स्थिति छ त्यसभित्र आदर्श चाहिँ यो समाज यसरी गएको छ छैन, यो मान्छेको आदर्श छ छैन भन्ने प्रश्न उपन्यासको चासोको विषय कहिले हुँदैन। धन्यवाद।
धन्यवाद सर। सरको कुरा अलिकति जोडेँ मैले। यो उपन्यासमा कल्पना कति मिसियो सर, यथार्थ कति मिसियो? कि यो उपन्यास यथार्थ मात्र हो? यो सँगसँगै यी पात्रहरूसँग हजुरले संवाद गर्दै गर्दा पीडाले कहीँ कतै पौडी खेल्यो खेलेन वा पात्रहरू सर बगे, मैले भुवन गुरुलाई यति राखेँ।
अब धनञ्जय त्यतिखेर ठेकदार छ, उसले गिटी कुट्छ, कुटाउँछ, त्यो राजपथमा सप्लाई गर्छ र त्यहाँबाट पैसा कमाएको छ। अब के भने यो यथार्थ होइन, यो अति यथार्थ कथा हो, यसका पात्र यथार्थ हुन्, यसका घटना पनि यथार्थ हुन्। अब रहन्छ के भने माधव सरको प्रश्नमा जान्छु।
ती सबै पात्रका बिहेउ सबै पाठकले पाएका छन् त। यो चाहिँ सन्दर्भ अलि डरलाग्दो हो, किन भन्दा ती अद्भुत पात्रहरूको बारेमा सबै पाठकले जानकारी राख्नुपर्छ भन्ने छैन। समाजमा यस्ता पात्रहरू पनि हुन्छन् है, यो अवस्थाको धोका पनि पर्न सक्छ है, यो प्रकारको अन्धविश्वासै तिमी नगर है भन्ने सन्देश नै धनञ्जयको हो भन्ने चाहिँ मेरो ठम्याइ छ। मैले त्यही उसमा यो धनञ्जय लेखेको हो कि विश्वासको एउटा हद हुन्छ, व्यवहारमा परिवारमा गर्ने पारिवारिक एउटा आचरण पनि त्यो अत्यन्त आवश्यक कुरा हो र कुनै पनि विषयलाई नसाको रूपमा ग्रहण गर्नु हुँदैन, चाहे धन कमाउने होस् चाहे पढाइ होस्। आफ्नो परिवार घर समाज नहेरिकन पैसामा पनि होमिन हुँदो रहेछ। हो, त्यो अवस्थामा के हुँदो रहेछ, घर घर हुँदो रहेछ, श्रीमती श्रीमती हुँदै रहन्छन् भन्ने एउटा उदाहरण मैले यो कथा लेखनबाट दिन खोजेको हुँ। र अब अहिलेको वर्तमानका जो हामी लभ स्टोरीहरू देख्छौँ त्यसमा त लभको एउटा पाटो पनि छैन, लभ पनि छैन। किन भन्दा यो तत्कालीन अवस्थाको एउटा घटना टिपेर यो अवस्था फेरि पनि दोहोरिन सक्छ है, यो प्रकारको विश्वास अन्धविश्वास चाहिँ तिमी नगर है भन्ने एउटा अध्याय एउटा पाठ मात्र मैले प्रेरणा मात्रै यसमा भरिदिन खोजेको हुँ। र ती हजुरबा मेरो दिमागमा सुतिरहेको थिए, यो कुरो पक्कै हो। र माघको 7 गते मैले त्यहाँ मिति पनि लेखेको होला, 6 या 7 गते मेरो घरमा तल दुई कोठा दुईटा फ्ल्याट चाहिँ भाडामा बस्ने नेपालगञ्जतिरका ठकुरीहरू हुनुहुन्छ। तिनका 5-6वटी छोरी पढ्छन् र त्यो मध्येकी जेठी क्षितिज कुँवर भन्ने मान्छे त्यो दिन मेरो कोठामा केही विशेषले आए, म लेखिरहेको थिएँ र उनले केही कुरा सोधिन्, मैले उत्तर दिएँ। उनी उठ्ने बेलामा हजुरबा the great भनेर गइन्, किनभने मैले दिएको उत्तर उनलाई मन पर्यो होला।
हजुर,
उनले हजुरबा भन्ने बित्तिकै मेरो धनञ्जय बिउजिएर आएको हो। अब यो मेरो एक प्रकारको भूत हो, त्यो भूतको कथा भएको हुनाले यो भूत हो र यसलाई मैले अहिलेको आख्यानमा जोड्न खोजेको हुँ। यो वर्तमानको प्रेम कथा यो होइन। उपन्यास अथवा आख्यान लेखनको क्रममा थोरै पाइन लगाउनै पर्छ। पाइन लगाइएन भने त्यो नाङ्गो मान्छे जस्तो हुन्छ, आवरणले अलिकति छोप्नु चाहिँ पर्छ। तर यो कुरा होइन कि यो नितान्त यो एउटा काल्पनिक पात्र हो, यो कुरो होइन। होला साक्षात्कार तपाईँको नभएको होला, अरू पाठकको नभएको होला, त्यसमा म दोषी होइन। त्यो पात्र तपाईँ हामीले खोज्नु। जस्तो यस पछाडि तपाईँलाई झन् अद्भुत लाग्ने एउटा पात्र म ल्याउँदैछु। हजुरहरूले जेसुकै भने पनि मेरो आँखाले देखेको कुरा त सत्य हो नि।
हो,
तपाईँहरूको कल्पनाभन्दा मैले देखेको, भोगेको, बेहोरेको कुरा त सत्य हो नि।
सत्य हो गुरुजी।
त्यो सत्य कुरा मैले लेख्दा यो चाहिँ भएन, यो काल्पनिक भयो, यो बनावटी भयो तपाईँहरू भन्नुहुन्छ भने म हाँस्छु कि को हाँस्छ? है? अब हेर्नुहोस् है, तपाईँहरूलाई एउटै मात्रै उदाहरण दिन्छु कि अब यसैसँग मात्रै यस्ता अद्भुत ठोकिन किन आउँछन् भनेर पनि भन्नुहोला। म यस पछाडि एउटा अद्भुत किताब ल्याउँदैछु, त्यसमा पात्रको पात्र अद्भुत छन्, मैले भोगेका बेहोरेका, तीमध्ये 3वटा जति मरे कि क्या हो, दोहोरा अझै बाँकी छन्, म देखाउन सक्छु। मैले 69 सालमा, म 1 मिनट टाइम लिएँ, 69 सालमा आजभन्दा 5-6 वर्ष अगाडि भेटेको पात्र 92 वर्षको, 82 वर्षको थियो।
होइन, लिनुहोस् गुरु।
उसले एक दिनमा 16 बोतल रक्सी खान्थ्यो। अब यो कुरो मैले लेख्दा तपाईँहरू त पत्याउनुहुन्न, त्यो त मर्नुपर्ने हो नि, तर ऊ गाईको भकारो सोरेर बसिरहेको थियो। त्यो अद्भुत पात्रलाई मैले राति 2 बजेसम्म त्यो अनौठो लागेको पात्रसँग मैले इन्टरभ्यू गरेँ र लिखित बनाएर लिएर आएँ र त्यो घटना मैले लेखेको छु। त तपाईँलाई रोग लागेन अनि तपाईँको पहिलेदेखिको खुराक यही हो बा भन्दा हो। लोकल रक्सी ऊ 16 बोतल दिनको खान्छ, बिहान उठेदेखि ऊ चिया पनि खाँदैन।
र रोग लाग्यो नि त भन्दा 20 वर्ष पहिले मलाई यो चिनीको रोगले सताएछ, तर मैले ट्याब्लेट खाएँ। के सुन्नु न, त्यही त तपाईँ हाँस्नुहुन्छ, यो सधैँ तपाईँहरू हाँस्नुहुन्छ, पत्याउनुहुन्न यो कुरा, तर यथार्थ हो। र उसले के भन्यो, चिनीको रोग लाग्यो अनि के खानुभयो त? डाक्टरले त ट्याब्लेट लेखिदियो नि, खाइनँ, तर एक कचौरा निमको बोट छ मेरो आँगनमा, भोलि बिहान उठेर हेर्नु होला, त्यसैको तरकारी र भात खाएँ। निमको तरकारी र भात उसले 2 महिना खाएर जचाउन जाँदा जिरो उठाइन, त्यो सुगर त कहाँ भागेछ भागेछ। अनि डाक्टरले भनेछ, ओहो तपाईँको सुगर गइसकेछ, अब त्यो भाँचेर खानुहोस् ट्याब्लेट, आधी मात्रै खानुहोस्, हस् भनेर आएछ, आधा कचौरा खान थालेछ। र त्यो बुढो अद्यापि छ। भनेपछि समाजमा यस्ता विस्मयकारी पात्रहरू हुन्छन्। तपाईँले